कस्तो दामी हो। ओहो, चितवनको भाइब आयो क्या यो तोरीहरू देखेर चाहिँ। अर्ग्यानिक धनियाँ आफ्नै बारीमा आफ्नै हातले आफ्नै उत्पादन। अनि हाई एभ्रिवान, सबैजनालाई नमस्ते है। अनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो सानो मिनी भ्लगमा। अनि आज चाहिँ म आमालाई लिएर चाहिँ आमासँग चाहिँ धर्मस्थली जाँदैछु होइन, हाम्रो नानीको घर जाँदैछु। अनि नानी र बाबु त हुनुहुन्न यहाँ, त बाहिर हुनुहुन्छ उहाँहरू चाहिँ होइन। अनि घरमा चाहिँ आमा र बुवा हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ हामी भेट्न जाँदैछौँ। यहाँ हाम्रो नानीहरूको घरनिर चाहिँ खतरा तोरी रहेछ है गाइस, हेर्नु न यो कस्तो दामी हो। ओहो, चितवनको भाइब आयो क्या यो तोरीहरू देखेर चाहिँ। ल है त साथीहरू, हामी जाँदैछौँ। मेरो मिनी भ्लगलाई हेरेर इन्जोय गरिदिनु होला हजुरहरूले। ल नानी, यो भिडियो चाहिँ तपाईँको लागि हो होइन। यहाँ चाहिँ यस्तो राम्रो फुल फुलिरहेको रहेछ है। यहाँ आमाले त फेरि कस्तो राम्रो गुन्द्रुक बनाउनु भएको रहेछ बुवा।
मैले बनाएँ नि।
ए हजुर पो हो? ए
अन्त यहाँ त बुवा
यहाँ हाम्रो बुवा हुनुहुन्छ।
आइ।
बुवा चाहिँ बिजी हुनुहुन्छ यहाँ गफमा।
के अरे त्यो मुन्टा खाने फर्सी रोप्नलाई ठाउँ बनाएर आएको अहिले।
ए आमाले चाहिँ पानी लिएर आउनु भयो फेरि मल पुग्छमा।
है।
आमा हुनुहुन्छ हाम्रो यहाँ।
भिडियो बनाएर हाम्रो नानी।
हाम्रो ज्वाइँ साहबको फोटो गाइज यो चाहिँ यता सानो हुँदाको, अनि यो ठुलो हुँदाको नानी र बाबुको फोटो। अनि बाबु त सानैबाट एकदम क्युट ह्यान्डसम हुनुहुँदो रहेछ क्या होइन आमा? ल यो चाहिँ उहाँहरूको बिहाको फोटो कस्तो राम्रो देखेछ यो फोटोमा त झन्। हो, यो फोटो पनि एकदम क्युट, एकदमै राम्रो रहेछ। ल फोटो भने चाहिँ खिचिराख्नुपर्छ है, बेलामा हेर्न हुन्छ भने यही हो।
नानी लिनु न।
ल ल
ल हस् न आमा,
हुन्छ आमा।
लिनु लिनु थुन थुन थुन।
लिनु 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 आमा, लिनु लिनु।
फोटो के
फोटो खिच्यो क्या, फोटो खिच्यो भाइ।
पापड त हुन्थ्यो नि त, पापड पहिला बनायो कि?
तै तै तै
पापड पहिला बनाए, तर एउटै झोला हालेको छु कि भएछ फेरि।
हुन्छ हुन्छ, भयो पर्दैन, भइहाल्छ नि त्यो चाहिँ।
त्यो मन छुकछुक भएर उ गर्नु हुँदैन कि।
भइहाल्छ नि त।
आमा खाइसक्नुहुन्छ बियर?
खानुहुन्छ, धेरै छैन।
खानुहुन्छ नि। अन्त सबिनाजी कता हो त हजुर?
हजुर, आज चाहिँ हामी यहाँ नानीको घरमा छौँ। अनि हामी चाहिँ यहाँ खाजा खाइवरिवरि अनि यहाँ बुवाको सागबारी हेर्न आएको के। यहाँ हाम्रो यहाँ बुवाले चाहिँ यति धेरै साग खेती गर्नुहुन्छ कि गाइस होइन।
आमामा हेर न, ल हेर्नुहोस् नानी भन न ठिलीलाई।
स्पेसली नानी र बाबुको लागि यो भिडियो चाहिँ होइन। बुवाले चाहिँ यहाँ साग टिप्दै हुनुहुन्छ। बुवाले उता सबै देखाइदिनु न सागबारी।
बुवाको मेहनत, बुवाको मेहनत देखिन्छ यहाँ है। हेर न, अनि कस्तो हेर न कति राम्रो क्या।
यो त यो सागले त यो दुई हामीले यो बाँधेको दुई मुठाको एक मुठा, एक मुठाको दुई मुठा बनाउँछु कि मैले।
हजुर ल हेर्नुहोस् त गाइस, साग कम्ता राम्रो छ त, नखाने खाउँ खाउँ लाग्दो। अनि कत्रो कत्रो पात हो के यो साग। फेरि बुवाले फेरि यहाँ एकदम सिजन अनुसारको तरकारीहरू लगाउनुहुन्छ। बुवा अब यहाँ के लगाउने बेला भयो?
अब यो साग गरेर यसलाई चाहिँ राजमा रोप्ने नानीहरू।
राजमा?
यो चाहिँ अझ एक डेढ महिना बस्छ यो साग चाहिँ।
हजुर हजुर हजुर।
यो सेतो चाहिँ अब लास्ट हो। यो अहिले टिपेपछि अब एकचोटि टिपेपछि यहाँ राजमा रोप्ने।
ए
ए त्यो त यो त अलिक कालो कालो खालको रहेछ हो यो साग त यतापट्टि हजुर।
सागै चेन्ज छ यो, यस्तो छ।
अनि यहाँ यति धेरै बुवाले साग फलफुलहरू अरू लाउनुहुन्छ नि त, त्यही भएर हामीले पनि सिजन अनुसारको यहाँ खान पाइन्छ गाइस होइन।
बिना मेहनत सबिनाजी
उतापट्टिको साग नि सकिसक्यो, उतापट्टि रोप्नु भएको थियो नि हजुरले?
उतापट्टिको चाहिँ यो अघिल्लो पालि टिपेँ, अब यसलाई चाहिँ अब अर्को पालि टिप्नुपर्छ।
हजुर।
बुवा भयो होला, धेरै हुन्छ।
ए यहाँ चाहिँ के हो त यो? आमामामा, गाउँतिर पनि हुँदैन होला हौ यत्रो साग त के, पात कत्रो कत्रो। यो गाई भैँसीको मल राखेर रोपेको, गाई भैँसीको मल ओन्ली गाइस, गाई भैँसीको मल मात्र राखेर रोप्नु भएको साग हो क्या यो।
गाई भैँसीको मल हो यो।
यहाँ बुवाको सागबारी पनि हामीले हेऱ्यौँ गाइस होइन। अझ उतापट्टि पनि छ, यो मात्रै होइन। अब चाहिँ हामी अर्को सागबारी हेर्न जाँदैछौँ गाइस होइन। ल यो साग चाहिँ फुलिसकेको पहिलेको हो।
त्यो आज टिपेको 4 दिन भयो, फेरि यत्रो भइसक्यो।
यहाँ चाहिँ हामी अर्को सागबारी हेर्न आएको फेरि।
बुवाले कम्ता खेती गर्नुभएको त।
लसुन चाहिँ खान नहुने भयो अब छिटिएर।
साग यता, उता यतापट्टि लसुन, उतापट्टि धनियाँ।
धनियाँ।
ल हेर्नुहोस् त साथीहरू। अनि यो केराउ पनि है बुवा?
केरो पनि हो।
तिन ठाउँमा रोप्नु होइन। अब हामी यता जाँदैछौँ। यो खनेको मान्छे फापर।
फापर।
फापर लगाइसक्नु भयो बुवाले।
फेरि अब यसमा फापरको साग।
फापर उ त्यहाँदेखि फापर सर्ने। अनि म पछि चाहिँ यो यसमा चाहिँ मकै, यो बिचकोमा काँक्रो, बिचकोमा काँक्रो, यसमा र उ त्यो उथुपारेमा अदुवा, यसमा रामतोरिया, ऊ त्यो छेउकोमा रामतोरिया, अनि मकै, अनि मकै।
ल हेर्नु न, त्यहाँ पनि कति दामी साग। है, यहाँ चाहिँ लप्सीको बोट पनि छ है बुवा।
लप्सी हो यो एउटा पऱ्यो यही।
त्यो
यो साग कति थरी छ हेर्नु, एक थरी यो, एक थरी यो, है, अनि एक थरी यो
एक थरी यो। यो त भन्दा नि अग्लो।
त्यो बिउ हो, बुवाले बजाउनु बिउ चलाउनु भयो।
बुवा यो बिउ हो?
बिउलाई राखेको
ए
कति, 1 2 3 4 5 थरी छ साग।
पाँच। अनि यो उता माथि लगाएको छुट्टै होला फेरि।
माथि लगाएको र यो सेतोको सेतै हो, कालोको त्यही हो।
बुवा सेतो साग मिठो कि कालो साग? कालो होला है।
मलाई त कालो मन लाग्छ,
मलाई पनि कालो हो कि मिठो जस्तो लाग्छ।
झोला हालेर खानलाई कालो ठिक छैन।
तपाईँहरूलाई थाहा छ गाई, साग पनि सेतो र कालो हुन्छ नि, अनि कुन मिठो हुन्छ भन्नु होला होइन। मेरो स्वादमा चाहिँ कस्तो कुन मिठो लाग्छ भने बजारमा के हजुरहरूले कालो र सेतो साग देख्नु होला, कालो किन्नु होला।
पोहोर यतिमा।
कालो चाहिँ एकदमै मिठो हुन्छ, स्वादिलो
अनि यहाँ चाहिँ यो अहिले भर्खर मैले बनाएको
कालो साग।
यो चाहिँ यो यसमा यहाँ प्लान्ट छ, यतिमा खाल्टो छ ठुलो, यतिमा ठुलो खाल्टो छ, त्यहाँ पनि खाल्टो छ, त्यहाँ पनि खाल्टो छ होइन।
ए अँ,
अनि यहाँ पनि खाल्टो छ, यहाँ पनि यो यस्तो खाल्टो छ, यस्तो खाल्टो खाल्टो बनाएर त्यहाँ पहिला मल हालेर त्यहाँबाट माटोले छोपेर, माटोले छोपेपछि त्यहाँ माथि फेरि गाईको मुता हालेको छ।
यहाँ चाहिँ बुवाले सबै खाल्टो बनाउनु भयो किन
यहाँ यसमा फर्सी रोप्ने,
त्यस? अनि यसमा के रोप्ने बुवा? ल फर्सी रोप्ने आइडिया चाहिँ सिकिराख्नुहोस् तपाईँहरू पनि है।
फर्सीको मुन्टा यो बिउलाई राखेको।
ए यो पनि बिउलाई राख्नु भएको।
यो नि बिउ नै हो, यो बिउ हो, उ त्यो बिउ हो।
यो तोरी यहाँ चाहिँ सबै ऊ छरेको छ, के अरे फापर।
ल
लसुनको बोट कत्रो छ
यहाँ देखाउनुहोस् न हजुर, आउनुहोस् न यहाँ। लसुनको बोट कत्रो छ यहाँ, हेर्नु त। यो मकैको बोट जत्रो छ कि लसुनको बोट। तपाईँहरूले भिडियोमा चाहिँ सानो देख्नु होला होइन, कसम भनेको यो कत्रो छ कि हेर्नु त। यो मेरो औँलाभन्दा पनि ठुलो रहेछ बुवा।
ठुलै देखिएको छ, सानो छ
यहाँ छ, यहाँ छ, यहाँ छ।
हेर्नुहोस् त।
हेर न,
आम्मामामामामामामा, यो हो नि त पारा।
पोटी मिठो राम्रो होला त्यो त।
यहाँ देखाउनु न कस्तो दामी हेर्नु, म नै आनन्द हुने कि बुवा यो हजुर खेतीपाती हेर्दा।
धनियाँ
मलाई त यो दिनमा 6 चोटि जति यहाँ बाहिर नहुँदैन। म कहीँ गयो नि पहिला यहाँ आएर मात्रै घर जान्छु,
यहाँ हेरेर चित्त बुझ्ने होला मलाई।
आनन्द लाग्छ।
यत्तिको चाहिँ हुनुपर्छ कि खेती गरेपछि यत्तिको चाहिँ ख्याल गर्नुपर्छ कि।
नलाग्यो है अब त फुलेर।
यहाँ चाहिँ यो चाहिँ छ्यापी, यो छ्यापी,
धनियाँ फेरि यहाँ किसिम किसिमको छ, यो फलिसक्यो हेर्नु त यहाँ होइन।
दाना लगाइसक्यो।
यो फेरि खाने बेला भएको होला है बुवा।
यो चाहिँ आउने खाने बेला
ल हेर्नु न यहाँ धनियाँ, ओ गजबकै छ त यो त बुवा।
है। है,
फुल जेको नि राम्रो है, धनियाँको फुल कति राम्रो देखाएर न।
धनियाँको फुल कति राम्रो है। एउटा टिपे बुवा, तपाईँ देखाउनुहोस् त, आउनुहोस्। यो फुल चाहिँ मेरो तर्फबाट तपाईँको लागि स्वीकार्नुहोस् न, आखिर फुल त फुलै हो त, जेको भए। ल अर्कैलाई दिन नपर्छ यो फुल, विचार गर्नुहोस्।
अब
हामीलाई खानालाई बनाएको प्लान्ट यो। अब यो यसले
ए
सबिनाजी
यो प्लान्ट गरेपछि के हुन्छ भने नि,
हजुर
यो चाहिँ के हो थाहा तपाईँलाई?
गहुँ
हो र,
यो गरेपछि चाहिँ हामीलाई यो यसबाट आउँछ कि यो यहाँबाट फेरि खाना हुन्छ कि फेरि पलाएर खाना हुन्छ।
ए फेरि पलाएर आउने होला।
यो चाहिँ फुलेको चाहिँ सिक्यो,
मैले दिएको फुल राम्रोसँग भेटेको। ए कम्तीमा नि यो धनियाँ कति पैसाको होला बजारमा लग्यो भने अनुमान गर्नुहोस् त हजुर।
मा उखलेन भने
कतिको भन्दा पनि यो क्वालिटीको यो ग्रेडको त आउँदै आउँदैन बजारमा।
अर्ग्यानिक धनियाँ आफ्नै बारीमा आफ्नै हातले आफ्नै उत्पादन अनि
डोनाजीले चाहिँ भने त अहिले त।
यो चाहिँ हाम्रो
होइन हो, साँच्चीकै रियल कुरै भने हो नि त मैले। कस्तो डोनाजी हो तपाईँले बुवाले लाउनु दुःख गर्नुभएको नि त सब।
बुवाले के भन्नुभयो?
यो चाहिँ मेरो लागि बुवाले। यहाँ त गाई नै पाल्दो रहेछ है बुवा।
ओ मेरो मल हाल्ने ठाउँ यहीँ हो।
आमा तर्सिनु भयो सागबारी देखेर।
सागबारी देखेर
राम्रो भएछ त।
यहाँ चाहिँ हेर्नु न, यहाँ कस्तो भयो।
आमा, आमा, बन्दीपुर जहाँ साग लिएर जाने, साग लिएर जाने।
बन्दीपुर काठमाडौँबाट साग लैजाने।
उहाँ पुग्दा गुन्द्रुक हुन्छ।
अँ के सागै रह्यो सागै खाने, गुन्द्रुक रह्यो गुन्द्रुक हाल्ने नि।
तल पनि हो आमा, तल त्यो सबै यो गाउँ चाहिँ होइन, गाउँभन्दा तलको
साग चाहिँ।
घाम चर्को।
लसुन पनि छ, साग पनि छ, धनियाँ, छ्यापीहरू तल छ।
घाम कस्तो चरक्क भएको है। ऊ यता लसुन छ, अर्को लसुन छ, अर्को साग पनि छ।
यता।
हजुर, उयो त्यही भएर त मलाई बन्दीपुर लिएर जानुहोस्।
हामी चाहिँ यहाँ पुलाउ खाँदैछौँ गाइज होइन। अनि आमाले पनि मजाले मिठो मानी मानी खानुभएको छ। अनि यता आमाले चाहिँ हाम्रो लागि भनेर पुलाउ, चिकन, साग अनि आलुको अचार, राजमा एकदमै मिठो बनाउनु भएको थियो। अनि हामी चाहिँ खुब इन्जोय गरेर खाइरहेको थियौँ। अनि यता बुवा पनि खाँदै हुनुहुन्थ्यो। अनि आमा चाहिँ किचनमै बिजी हुनुहुन्थ्यो है। अनि मेरो भाग हेर्नुहोस् न गाइज, कति धेरै राखिदिनु भएको क्या आमाले, एकदमै मिठो भयो। Thank you आमा। अनि चाहिँ आमा र बुवाले चाहिँ हाम्रो यता घरको लागि चाहिँ साग, लसुनको पत्ताहरू रेडी गरिदिनु भयो, धनियाँहरू है, कसैले एकदमै रेडी गरिदिनु भयो। अनि अब चाहिँ हामी यता घर फर्किन लागेको। हामी चाहिँ अब यहाँ घरबाट चाहिँ उता घर जान लागेको गाइस होइन। रात परिसक्यो, अँधेरो भइसक्यो है। हामी चाहिँ अहिले भर्खरै घर आइपुग्यौँ होइन। आमा, कस्तो लाग्यो तपाईँलाई धर्मस्थली नानीको घरतिर? रमाइलो लाग्यो भन्नुभएको थियो है आमाले त।
रमाइलो रहेछ।
अझै आमाले त मजाले हावा हो नि बस्नलाई नि आनन्द भन्नुभएको थियो है आमा। ल र गाइस, अब चाहिँ हामी आमासँग अर्को भिडियोमा आउनेछौँ सँगै होइन। यस्तो भिडियो चाहिँ एकदमै धेरै स्पेसल हुनेवाला छ है। तपाईँले भिडियो चाहिँ हेर्दै गर्नुहोला। अहिले चाहिँ बाई बाई गर्नु आमा। Bye bye, good night, good night भन्दैन न।
Good night.
ल है त गाइस, गुड नाइट।